Supported by
Nabil bank, सँगै अघि।
नमस्कार। देश विदेशबाट जनता जनार्दन हेरिरहनुभएका सम्पूर्ण आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरूमा म रमेश खरेलको नमस्कार। नेपालको कानुन दैवले जानुन्, जनजनमा प्रचलित यो उखानका अनुसार कम्तीमा नेपालको कानुनबारे दैव त जानकार रहेछन्, तर नेपालको राजनीतिकबारे दैवले पनि केही भेउ पाउन नसकेका हुँदा हुन्। बरु दैव पनि छक्क पर्दा हुन् नेपालको राजनीति देखेर। अनि सोच्दा हुन्, मैले त रङ फेर्ने क्षमता छेपारोलाई मात्र दिएको थिएँ, नेताहरूमा यस्तो क्षमताको विकास कसरी भयो? हाम्रा नेताहरूमा दैवलाई समेत छक्क पार्ने क्षमता छ अनि जनतालाई छक्काउने हो। दर्शकहरू, यिनीहरूको क्षमता यति नै देखियो, जनताका आशा र भरोसामा तुषारापात गर्ने। यिनले छक्काउन त गरिबीलाई सक्नु पर्थ्यो, बेरोजगारीलाई सक्नु पर्थ्यो, आर्थिक सङ्कट र मन्दीलाई सक्नु पर्थ्यो, राजनीतिमा भएको विकृति र विसङ्गतिलाई छक्काउन सक्नु पर्थ्यो। तर वर्षौंदेखि यिनले यसैलाई अँगालो हालेर जनतालाई छक्काइरहेका छन्। लाज शरम घिनै नमानी छेपारे रङ फेर्नेहरूका नाइके चाहिँ वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुन् भन्नलाई प्रमाण दशी जुटाउन अब कुनै मेहनत गर्नु पर्दैन। 2074 सालको स्थानीय चुनावमा काङ्ग्रेस, त्यसपछिको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा एमाले, 79को निर्वाचनमा काङ्ग्रेस सहितको गठबन्धन, फेरि प्रधानमन्त्री बन्न एमाले सहितको गठबन्धन, बालुवाटारबाट बालकोटको बार्दलीमा ओलीसँगै हात हल्लाएर प्रधानमन्त्रीको कुर्सी टप्काएपछि बालुवाटारबाट हुर्राएर ओलीलाई बालकोटकै बार्दलीमा सीमित गरिदिने प्रचण्ड एउटै हुन्। देउबा लताएर ओलीको शरणमा पुगेका प्रचण्ड फेरि देउबाको शरणमा पुगेका थिए। अहिले हेर्नुहोस् त, देउबालाई लताएर फेरि तिनै ओलीसँग राजनीतिक लगन गाँठो कसेका छन्। दर्शकहरू, यता उता उता यता कति पटक गन्नुभयो, मैले त सकिनँ, गनी सक्नु भए पो। तर प्रचण्ड प्रवृत्तिको कारण नेपाली राजनीतिक आज डुङडुङ्ती गनाएको छ। बालुवाटार वरपर के हिँडिसक्नुहोला र दुर्गन्धले, तर सत्तामा बसेर राष्ट्रको ढुकुटीमा तर मार्न पल्किएका यिनीहरूलाई जनतालाई गन्हाएकोमा के पिर हो? राजनीतिमा रणनीति हुन्छ, तर त्यो पछौटेपनका विरुद्ध हुन्छ, राम्रो परिणाममा प्राप्त गर्नको लागि हुन्छ। पछौटेपनबाट समाज र देशलाई प्रगति पथतिर तान्ने डोरी हो राजनीतिक रणनीति। असत्यका विरुद्ध सत्यका पक्षमा हुन्छ यो। राम्रो काम गरी परिणाम प्राप्त गर्न समीकरण निर्माणका निम्ति हुन्छ। तर यिनीहरूले जुनसुकै मूल्यमा कुर्सीमा टाँसिने उद्देश्यका लागि गरे। यी तिनै प्रचण्ड हुन् जो युद्धकालमा ढाडमा टेकेर टाउकोमा हान्ने भन्थे। अहिले पनि उनको यो कुटिल नीति फेरिएको छैन। यिनले अहिले पनि गरिबीको ढाडमा टेकेर जनतालाई आश्वासनको पोकाले हानिरहेका छन्। जनता वाक्क दिक्क भइसके, तर यिनको सत्ता भोग अझै अघाएको छैन। आफ्नो अस्थिर मनोवृत्तिको रथमा राखेर देश हाँकिरहेका छन् प्रचण्ड। सत्ता, शक्ति र पैसा बाहेक अर्को गन्तव्य छैन, तर यसलाई आफ्नो गतिशीलता भनेर व्याख्या गरिरहेका छन् उनी। लाज पनि कति पचाको, गठबन्धन बनेकै दिनको अभिव्यक्ति हेर्नुहोस् न दर्शकहरू, गन्तव्यमा पुग्न दायाँ बायाँ खुट्टा पालै पालो चालेको रे। दायाँ बायाँ खुट्टा भन्या चाहिँ पालै पालो प्रयोग भएका हामी नै हौँ भन्ने कुरा बुझे कि बुझेनन् होला काङ्ग्रेस र एमाले। धोकाको वज्र टाउकैमा बज्रेपछि काङ्ग्रेसले त अलिअलि बुझे झैँ गरेको छ, तर सत्ताको चास्नी चाख्न पुगेको एमालेलाई बुझ्न अहिले के फुर्सद होला र? बागमतीमा धेरै पानी बगिसकेको छ, पहिले पाएको धोका बिर्सिसकेको छ एमाले। मलाई प्रयोग गर्ने सामान्तीहरूलाई जुनसुकै बेला लात्ताले हानेर निस्किन सक्छु म। यस्तो अभिव्यक्ति प्रधानमन्त्रीको मर्यादालाई सुहाउने कुरा हो। यसले काङ्ग्रेस जनको कानलाई त अलि बिझाएछ। संसदमा एक नेताले प्रतिवाद गरे, तर लामो समयपछि सत्ताको न्यानोमा लुटपुटिन पाएको एमाले त निकै मानेको देखियो। दर्शकहरू, अब पनि नबुझ्ने 10-10 वर्षको रक्तपात केका लागि रहेछ? सत्ता, शक्ति र पैसा बाहेक अरू कुनै उद्देश्य रहेछ त? आमूल परिवर्तन भनेको कुन चरीको नाम हो प्रचण्डजी? पालै पालो धोका खाएका काङ्ग्रेस र एमालेको धेरै कुरा नगरौँ, यिनीहरू पनि यसैको लायक भएर यस्तो भएको हो। यिनलाई पटक पटक हेरेर केही अघिसम्म माओवादीमा अलि अलि र अहिले रासोपामा अलि धेरै जनताको भर गरेका हुन्। तर जुन जोगी आए नि कानै चिरेको भने झैँ रासोपाको वैकल्पिक शक्तिको खुट्टी पनि देखिसक्यो। वैकल्पिक शक्ति होइन, सत्ता र शक्तिको भक्तिमा लीन देखियो रासोपा पनि। मिसन 84 को घाँस हालेर जनताको अपमान गरी सियाल बनेर लुसुक्क सिंहदरबार छिरेको छ रासोपा। फेरि अवस्था कति लाजमर्दो छ भने विभिन्न आरोप र उजुरी समेत परेका आफैले राज्यलाई अनुसन्धानमा सघाउनु पर्ने रवि लामिछानेले आफै गृहमन्त्रीको ताज पहिरिएको मन्त्रालय राज भएका छन्। गृह नै चाहिनु पर्ने, ल ठिकै छ, गृह नै लिए पनि अर्को नेतालाई जिम्मा दिएर आफू अनुसन्धानको पवित्र अग्निमा होमिएर निस्किएको भए के बिग्रिन्थ्यो? अनि म्यान पावर कम्पनीमा जोडिएर यसअघि नै विवादित बनेका डिपी अर्याललाई नै चाहिने श्रम तथा रोजगार मन्त्रालय? जापानले कामदार मागिरहेको अवस्थामा तपाईलाई फेरि यही मन्त्रालय चाहिने? जनताले यति कुरा नबुझ्लान् र? उज्जवल थापाले रोपेको वैकल्पिक शक्ति रूपी भरोसाको टुसा साँडेले करप्पै पारे झैँ कहिले रविन्द्र मिश्र त कहिले बाबुराम भट्टराईले आफ्नै ठाउँबाट निमोठे। अब तपाईँ पनि त्यही लाइनमा रविजी। अस्थिरता, विकृति, विसङ्गति र भ्रष्टाचारले थिलथिलो बनाएको राजनीतिप्रति वाक्क दिक्क भएका जनता सामु धीप धीप बल्दै गरेको वैकल्पिक शक्तिको ज्योतिमाथि हुन्डरी नचलाउनुहोस् रविजी। तपाईँलाई हेक्का छ। हिजो सञ्चारकर्मीमा रहँदा तपाईँले नेताले बोलेका पुराना कुरा दोहोऱ्याई दोहोऱ्याई देखाए झैँ नेताहरूको प्रवृत्तिबारे हिजो तपाईँले बोलेका कुरा अहिले जनताले सामाजिक सञ्जालमा सेयर गरिरहेका छन्। यसलाई रमाइलोको रूपमा होइन, जनताको आक्रोश मिश्रित प्रश्नका रूपमा बुझ्नुभयो भने तपाईँलाई दिगो राजनीतिक लाभ होला रविजी, नत्र परिणामबारे तपाईँ आफै जानकार हुनुहुन्छ। जे होस्, वैकल्पिक शक्तिको सम्भावनालाई आफ्नो स्वार्थका लागि तेजोवध गर्न अधिकार तपाईँलाई छैन। यति चाहिँ बुझ्नुहोला, भनाइ र गराई नमिल्दा दल र नेताहरूको के हविगत हुन्छ भनेर। खै के भन्छन् नि राजनीतिमा, जे कुरा पनि जायज छ? छैन, बिल्कुलै छैन।
देश र जनताका लागि होइन, सम्भावना, विकास र समृद्धिका लागि होइन, पार्टीका लागि, गुटका लागि अनि नेताका लागि हुने गठबन्धन र सत्तारोहण जायज छैन, छँदै छैन। तर विडम्बना दर्शकहरू, उखान पनि बृहत्तर हितका लागि नभएर मुट्ठीभरका लागि बन्दारन अनि फोहोरी खेल के नखेलुन् दल र नेताहरू। स्वार्थका लागि पछिल्लो समय के के सम्म गरे दल र नेताहरूले, हेरौँ एक रिपोर्ट।
केही दिन अगाडि एउटा गठबन्धन छोडेर अर्को गठबन्धन बनाएपछि हर्षित देखिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निकै गर्वका साथ आफू हुन्जेल यस्तो उथल पुथल भइरहने बताए।
म त म भइ नै हालेँ, म नमर्दासम्म देशमा उथल पुथल भइ नै राख्छ। मलाई घेरा हालेर सिद्ध्याउन धेरैचोटि कोसिसहरू भए प्रतिक्रियावादीबाट। घेरा तोड्दै आएका छौँ, तोड्दै जान्छौँ।
यो भनाइ र यसअगाडिका दृष्टान्तले 5 वर्ष एउटै सरकार चलोस् भन्ने नेपालीको चाहना कहिल्यै पुरा भएन। सतीले सरापेको देश भन्ने उखान बिस्तारै चरितार्थ हुँदै गएको छ सरकार फेरबदलका घटनाले। जनताको नेता र जनताको दल भन्दै नारा लगाउँदै हिँड्नेहरू नै सत्ता फेरबदलको लागि यसरी कसरत गरिरहेका छन् कि उनीहरूलाई जनताको विषयमा सोच्ने र गर्ने समय नै पुग्दैन। विगतलाई फर्किएर हेर्दा राणा शासनलाई छोड्ने हो भने 2007 सालको परिवर्तन पछिका 7 दशकमा कुनै पनि प्रधानमन्त्रीले अहिलेसम्म 5 वर्षको अवधि पुरा गर्न सकेका छैनन्। प्रजातन्त्र पुनर्स्थापनापछि पनि 2048 सालमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले 3 वर्ष 6 महिना सरकार चलाउनु नै अहिलेसम्मको सबैभन्दा लामो अवधि हो। पटक पटक गरेर उनी 5 पटक प्रधानमन्त्री बने, तर 5 वर्ष कार्यकाल चलाउन सकेनन्। नेपाली काङ्ग्रेसकै शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री बने पनि एकैपटक 5 वर्ष शासन गर्न सकेनन्। अहिलेका प्रधानमन्त्री प्रचण्ड 3 पटक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली 3 पटक प्रधानमन्त्री त बने, तर 5 वर्षको अवधि पुरा गर्न सकेनन्। उनीहरूको व्यक्तिगत हिसाबमा यसलाई प्रगति र उपलब्धि होला, तर देशको लागि यो ढुलमुले प्रवृत्ति र यो उतार चढाव निकै महँगो र दुर्भाग्य साबित भएको छ। आखिर यो दुर्भाग्य कहिलेसम्म जारी रहन्छ? 5 वर्ष, 3 वर्ष, 2 वर्ष पनि नभएर वर्ष वर्षमा सरकार र गठबन्धन परिवर्तन भइरहेका छन्। यही विडम्बनालाई चिर्न 2072 सालमा जारी भएको नेपालको संविधानमा सरकार बनेपछि कम्तीमा 2 वर्ष अविश्वासको प्रस्ताव ल्याउन नपाइने व्यवस्था उल्लेख गरियो। स्थिर सरकार खोजेका जनताले नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकतालाई समर्थन गर्दै बहुमत दिलाए। पार्टीको एकता पश्चात बनेको तत्कालीन नेकपाले आफ्नो कार्यकाल पुरा गर्ला भन्ने आश सबैले गरे, तर विडम्बना 3 वर्षमै उक्त सरकार ढल्यो। 2079मा भएको निर्वाचनमा कसैको बहुमत आएन। गठबन्धन गर्दै गठबन्धन फेर्दै सरकार बने। एक वर्षमै 3वटा गठबन्धन फेरिए। अहिले उक्त व्यवस्था प्रधानमन्त्री र मन्त्रीको पद संरक्षण गर्ने औजार बाहेक अरू केही हुन सकेको छैन। त्योभन्दा अगाडिको समयलाई हेर्ने हो भने गणतन्त्र स्थापनापछि गठबन्धनले नै सरकारहरू बनाइरहेका छन्, ढलाइरहेका छन्, जसको नेतृत्व अहिलेका शीर्ष 3 पार्टीका 3 अध्यक्षहरूले गरिरहेका छन्। सँगसँगै साथ दिइरहेका छन् पुराना र नयाँ साना पार्टीहरू। गणतन्त्रका नायक दावी गर्ने काङ्ग्रेस, एमाले र माओवादी सत्ता राजनीतिको चक्करमा छन्। उदयमान नयाँ शक्तिका रूपमा देखिएको रासोपा र केही स्थानीय तहका प्रमुखहरू आफू पुराना शक्तिलाई उछिनेर सत्तामा आउन सौदाबाजी गरिरहेका छन्। सत्ताभन्दा बाहिर हुँदा रासोपाले मुलुक बनाउने मूल मुद्दाका रूपमा भ्रष्टाचार र भ्रष्टाचार विरुद्ध खरो उत्रिने दावी गरिरहेको थियो, तर सभापति रवि लामिछाने नै वित्तीय अपराधमा मुसिएका छन्। हिजो नागरिकता प्रकरणमा टाउको जोडेर छुट्टिएका फेरि टाउको जोड्दै सरकारमा गएका छन्। हिजोसम्म चर्का कुरा गर्दै हिँड्ने आज ऊ सत्ताको दौडमा छ। तीन शक्तिहरूसँग नै काँधमा काँध मिलाइरहेको छ। राप्रपा लगायतका केही शक्तिहरू हिन्दू राज्य र राजाको पुनर्स्थापना मार्फत मुलुक कायापलट हुने सपना देखाइरहेका छन्। राजनीतिक दलहरूका कारण आज मुलुक गम्भीर सङ्कटमा छ। देशको भविष्य डामाडोल भइरहेको छ। नेताहरू सत्ताको दौडधुपमा मात्र व्यस्त छन्। यो तरिकाले देशको भविष्य बनाउन सकिँदैन। देशप्रति इमान्दार नेताहरू पाउनै मुस्किल परिरहेको छ। यही कारण हुन सक्छ कुनै पनि सरकार लामो समयसम्म टिक्न सकेका छैनन्। जनतालाई अपमान गर्दै सत्ता स्वार्थका लागि दलहरू जे पनि गर्न तयार छन्। सत्ताका लागि जोसँग पनि मिल्ने र नीति सिद्धान्त विचार सबै बिर्सने बानीले दलहरूप्रति जनताको विश्वास घट्दै गएको छ। आखिर सत्तामा गएपछि सबै दलको लेनदेन मिल्दो रहेछ। सत्तादेखि बाहिर रहँदा मात्र विरोध गर्ने र जनता झुक्क्याउने खेल चलिरहेको छ। विगतदेखि अहिलेसम्म राजनीति देश विकासमा होइन, फोहोरी खेलमा परिणत भएको छ। संसदको माथिल्लो र तल्लो सदन काम गर्ने र कानुन बनाउने थलो नभएर एकले अर्कालाई सराप्ने र गठबन्धन बनाउँदै सरकार ढाल्ने थलो बनेको छ।
स्वार्थ मिल्यो भने नीति र कानुन नै बनाइदिएर भ्रष्टाचारलाई संस्थागत गर्ने गरेको छ। सुनकाण्ड, शरणार्थी काण्ड, ललिता निवास काण्ड, गिरिबन्धु जग्गा लगायतका काण्डै काण्डमा यिनै नेता जोडिन्छन् अनि यिनै नेता सरकारको नेतृत्व गर्न पुग्छन्। अहिले सङ्घमा 275 जनाको प्रतिनिधि सभाले सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको प्रतिनिधित्व गर्छ भनिन्छ। कानुनको शासनमा आधारित लोकतन्त्रमा विधायिका सबैभन्दा शक्तिशाली हुन्छ भन्ने गरिन्छ। अझ संसदीय प्रणालीको सांसदहरूले त पुरुषलाई नारी र नारीलाई पुरुष बनाउने बाहेक सबै कुरा गर्न सक्ने सामर्थ्य राख्छ भन्ने गरिन्छ। तर प्रतिनिधि सभाले न त सक्रियताद्वारा एउटै विधेयक उठान गरेर ऐन बनाउन सक्छ, न त उसले निगरानी र नियन्त्रण गर्ने भनिएको सरकार वा कार्यपालिकाका क्रियाकलापमा कुनै परिणामी निगरानी र नियन्त्रण नै राख्न सक्छ। यो संसदको नेताको भूमिका प्रभावशाली हुन सकिरहेको छैन। सरकारमा साझेदार फेर्ने अभ्यास बाहेक राष्ट्रका मूलभूत मुद्दाहरूलाई संसदले गम्भीरताका साथ लिन सकेको छैन। बारम्बार गठबन्धन बदल्दै सरकार बनाइरहने खेलाडी अहिलेका प्रधानमन्त्री प्रचण्डका कारण सङ्घ सरकार मात्र होइन, प्रदेशमा पनि ठुलै हलचल मचाएको छ। केन्द्रमा त केही थान मन्त्री बाहिरिए, केही थान भित्रिए, तर सुदूरपश्चिम प्रदेशदेखि कोशी प्रदेशसम्म सरकारहरू ढल्ने, नयाँ गठबन्धन बनाउन राजनीतिक र अराजनीतिक अभ्यास हुने क्रम सुरु भएको छ। यो क्रमले मतदाता आजित भइसकेका छन्। यस्तो अवस्थाको निरन्तरताले नागरिक निसासिरहेका छन्।
दर्शकहरू, नेपालको राजनीतिक चर्तिकला दैवले देखेका छन् कि छैन थाहा छैन, तर जनता जनार्दनले देखिरहेका छन्, बुझिरहेका छन्। जनताले यिनलाई अवश्य दण्डित गर्नेछन्। अब धेरै पनि छैन, पुग नपुग 4 वर्ष स्वार्थ र षड्यन्त्रले बनाएको राजनीतिक घरलाई भोटको तोपले उडाउन जनता आतुर भइसकेका छन्। अब जनता जनार्दनकै कुरा। अहिले त देश त राजनीतिक रूपले एकदम तातेको छ, गठबन्धन आउने, नयाँ गठबन्धन आउने, भत्किने भएको छ। अब यसमा एउटा चाहिँ यो देशको चाहिँ एउटा सचेत नागरिकको हिसाबले हजुरले कसरी हेरिरहनु भएको छ?
यो चाहिँ गएको चुनावमा नै अपवित्र गठबन्धन जुन किसिमले गरियो त्यसले मुलुक मिलेर लुटे खाउँ भन्ने खालको परिस्थिति चुनाव अगाडि भएको हुनाले त्यो चाहिँ अब नयाँ सोचका साथ नयाँ दलहरू आएको परिवेशमा अब त्यसरी हुँदो रहेछ है भनेर फुटेर आफआफ्नो कित्ता आफआफ्नो घरमा बकुल्लाको हुलमा बकुल्ला, कागको हुलमा काग जाने परिस्थितिको निर्माण भएको जस्तो लाग्छ मलाई यो अहिले भइरहेको घटनाक्रम चाहिँ।
के अहिले त फेरि त्यो सबै कागै काग छन् कि त्यहाँ त बकुला पनि छिरे जस्तो लाग्छ त?
त्यो त अलिअलि कालो दलेर आएका हुन्, त्यो पानी पर्ने बित्तिकै आफ्नो रङ देखेपछि आफ्नो हुल खोज्दै हिँडिहाल्छन्, केही समय मात्रै हो, पानी आउने बित्तिकै ती आफ्नो ग्रुप खोज्दै हिँड्न सक्छन्। अहिले चाहिँ अब बिस्तारै एउटा आस्था, मूल्य मान्यता, नैतिकता र राष्ट्रको लागि केही गरौँ भन्नेहरूको एउटा जमात बन्छ, नयाँ जेनेरेसन। अहिले कोही छैन। तपाईँ हामी अहिले एयरपोर्टमा गयौँ भने मान्छेहरूको भिड त्यहाँ देखिन्छ।
यो खासै त नेपालको आन्तरिक कुरा होइन, विदेशी शक्तिहरूले कहाँ कसले स्वार्थ लिनुपर्नेछ त्यो एउटा स्वार्थको पछाडि नेताहरूले घुमेका छन्। असलीमा आफ्नो देशको लागि यिनीहरू घुमेका छैनन्। र अहिले कसले कहाँ कुर्ची खोजेको छ, कुर्चीको मोह र पैसाको मोहले गर्दाखेरि जनता एकतिर छाडेर यिनीहरूले अर्को शक्तिको आडमा यिनले राजनीति गरेको देखेको छु मैले।
भनेपछि हाम्रा नेताहरू हाम्रो नेपाल विदेशीको इसारामा मात्रै चल्ने भए।
र नेपालमा अहिलेसम्म 2036 साल भनौँ, 46देखि भनौँ, 62 63 भनौँ, 74देखि 79को यहाँसम्म नेताहरू यो देशले पाएन। स्वार्थ र कुर्चीका लागि नेताले राजनीति गरेका छन्। र यो देशमा असली भन्ने हो भने हामी अभाग्य नै हौँ, हामीले नेता पाएनौँ।
दाजु, यो कस्तो चिज हो भने यो हामी तल भुइँ मान्छेलाई असर नपर्ने चिजहरू हुन् यी। हाम्रो दैनिकीमा यो गठबन्धनले खासै प्रभाव पार्दैन, फरक पार्दैन। विगतदेखि यति सरकारहरू बनिसके, यति सत्ता निर्माण भइसके, कतैबाट त्यो हामीलाई, हामी भुइँ मान्छेलाई सम्बोधन गर्ने खालका त्यो गठबन्धन नभएकोले गर्दाखेरि हामीलाई खासै यो प्रति यो आए पनि ऊ आए पनि योसँग गठबन्धन भए पनि हामीलाई भेट्दैन यसले।
ए भनेपछि भुइँ मान्छे आम नागरिकहरूलाई यसले केही फरक पार्दैन?
फरक यसले हाम्रो दैनिकीमा कुनै असर पर्दैन। हाम्रो पिताजी हाम्रो गाउँमा र दुःख गर्ने हामी किसान मजदुरहरू को दैनिक जीवनमा कुनै फरक पर्दैन।
भनेपछि हजुरको भनाइअनुसार चाहिँ the same wine in new bottle जस्तो देखियो।
सायद त्यही होला।
त्यही होला।
होला।
यति कुरा हो, आफ्नो सत्ताको आयु लम्ब्याउने बाहेक आफ्नो सत्ताको आयुलाई कति हदसम्म लम्ब्याउन सकिन्छ भन्ने खालको प्रवृत्ति नै देखियो अहिलेको जुन नेतृत्वले देखाएको। किनभने पुरानो गठबन्धनसँग पनि एक किसिमको सम्झौता थियो होला कि कति समय एकजना प्रधानमन्त्री रहने र त्यसपछि सायद त्यो आफ्नै सत्ताको समीकरणलाई लामो बनाउने प्रयास हुनसक्छ। त्यहाँभन्दा फाल्टो सत्ता र शक्ति आर्जन गर्ने र सधैँ सत्तामा रहिरहने त्यो प्रवृत्तिभन्दा फाल्टो आम भुइँ मान्छे सर्वसाधारणको जीवनमा यसले प्रत्यक्ष परोक्ष कुनै पनि रूपमा केही पनि असर गरेको छैन। बस ती केही नेतृत्वका गने चुनेका केही व्यक्तित्वहरूले आफूलाई त्यो पावर जुन गेन गरेको पावरलाई सधैँ स्टेबल राखिराख्नलाई मात्रै प्रयास गरेको हो भन्ने लाग्छ मलाई चाहिँ।
नेपालमा एउटा सिस्टम र पद्धति चाहिँ भएन, किनभने कहिले काङ्ग्रेससँगको गठबन्धन, कहिले एमालेसँगको गठबन्धन, कहिले राप्रपासँगको गठबन्धन। अब त्यो गठबन्धनले नै एउटा सरकार धान्छ भन्ने खालको अपेक्षा पनि भएन, किनभने पूर्णकालीन सरकार हुनलाई चाहिँ दुई तिहाईको मागको कुरा भइरहेछ। अब दुई तिहाई चाहिँ हिजोको दिनमा काङ्ग्रेससँग मिलेर दुई तिहाई माओवादी सरकारले पुर्याउन खोजिरहेको जस्तो देखियो। तर अविश्वासको मत को नि कुरा आउँदै गर्दाखेरि जस्तै उसले त दुई तिहाई एकल सरकारले पुर्याउन नसकेको अवस्थामा चाहिँ अरू पार्टीसँग पनि मत मागिरहेको स्थिति हामीले देख्यौँ, बुझ्यौँ पनि। तर हामीले सरकारसँग जसरी अपेक्षा गरेका थियौँ जनताले, त्यो खालको अपेक्षा चाहिँ सरकारले पुरा गर्न सकेका छैन जस्तो हामीलाई लागेको छ।
गठबन्धनहरू चेन्ज भइरहेछ नि, अब यसबाट के देशको विकास, समृद्धि, सुशासन कायम हुन्छ जस्तो लाग्छ यहाँलाई?
होइन, यो चाहिँ बेला बेलामा सरकारलाई चाहिँ अब भत्काइरहँदा उता उता गर्दाखेरिमा देशको चाहिँ जुन आर्थिक अवस्थाहरूलाई कमजोर हुँदै जान्छ। यो विकास हुने ठाउँमा चाहिँ झन् खर्च बढी भयो कि सर यसमा मलाई लाग्छ। अहिले त्यो पार्टीसँग तालमेल, त्यो पार्टीसँग तालमेल गर्दाखेरिमा चाहिँ त्यहाँ त त्यसै हुँदैन त। अब अहिले मध्यवादी चुनाव मागिदिने होइन, मध्यवादी चुनाव गर्नु पऱ्यो भन्ने, अब यो विभिन्न किसिमले त के हुन्छ भने जुन हामीसँग भएको जुन अलिअलि जुन थोरै भएको बजेट पनि सकिने ठाउँमा पुग्छ, खर्च हुन्छ र त्यो विकासमा लगानी हुन्थ्यो नि त।
यो गठबन्धन जुन अहिले पटक पटक परिवर्तन भइरहेछ, यसको एउटा मूल कारण के हो भने यो निर्वाचन प्रणाली जुन मिश्रित निर्वाचन प्रणाली छ, यो प्रणालीलाई दुई तिहाई बहुमतले यो चेन्जै गर्नुपर्छ। किन भन्दाखेरि यो जुन प्रणाली ल्याएको छ नेपालमा जो मिश्रित जो समानुपातिकको कुरा छ नि, समानुपातिक किन चाहियो नेपालमा? प्रत्यक्ष चुनाव हुनु पर्यो। समानुपातिकको ठाउँमा माथि छ नि त राष्ट्रिय सभा छ नि, त्यो भए हुनाले अब यो देशमा सबै दल एकचोटिलाई सबै दलले मिलेर यो मिश्रित निर्वाचन प्रणालीलाई चेन्ज नगरुन्जेलसम्म देशको परिस्थिति यस्तै नै हुने हो। मूल कारण चाहिँ यो निर्वाचन प्रणाली नै हो।
दर्शकहरू, राजनीतिमा अगाडि बढ्न आम जनताको साथ चाहिन्छ अनि बौद्धिक जगतको समर्थन। तर आज आम जनता र बौद्धिक जगत क्रुद्ध छ दल र नेताहरूप्रति। के पुराना के नयाँ, चर्तीकला उस्तै छ। पुराना त पुराना भइहाले, नयाँ पनि नयाँ बोतलमा पुरानो रक्सी झैँ देखिए। पछिल्ला घटनाक्रमलाई नागरिक समाज र बौद्धिक जगतले कसरी हेरिरहेका छन्, सुनौ उहाँहरूको कुरा।
हाम्रा देशका अधिकांश नेताहरू परिचालित छन्। हाम्रा देशका अधिकांश नेताहरूको मनमा देश छैन, विचारमा आफू आबद्ध भएको सिद्धान्त छैन। उनीहरू जम्मा तीनटा विचार बोकेर हिँड्छन्। एउटा वैदेशिक लम्पसारवाद, दोस्रो द्रव्यवाद र तेस्रो परिवारवाद। पार्टीभित्र कार्यकर्ता जन्माउँदैनन्, भक्त जन्माउँछन्। जुन भक्तले पार्टीको अध्यक्षले गरेका कुकर्मलाई पनि सत्कर्मको रूपमा व्याख्या गर्छ, अर्काले गरेका सत्कर्मलाई पनि कुकर्मको रूपमा व्याख्या गर्छ र जनतालाई दुविधामा राख्छ। अर्थात् देश र जनतालाई धोका दिएर भए पनि सत्तामा बसिराख्ने जुन ध्येय छ, त्यो ध्येय अन्ततः त्यही दललाई पनि घाटा गर्छ, त्यही नेतालाई पनि घाटा गर्छ, त्यो विचारलाई पनि घाटा गर्छ।
र अहिले जुन भइराखेको छ यो सरासर गलत हो। जब पार्टीको धार धारणा र धरातल प्रष्ट हुँदैन, जब गठबन्धनका गोत्रहरू प्रष्ट हुँदैन, अर्थात् मौलिक हुँदैन, एउटा विदेशी साउलाई लखेटेर अर्को विदेशी साउको पाउ पूजा गरेर आफूलाई टिकाउँछु भन्ने भावमा जब व्यक्ति अगाडि बढ्छ, त्यस्ता पात्र वा त्यस्ता सरकारको भविष्य सुरक्षित हुँदैन। त्यही भएर यो गठबन्धनको आयु पनि धेरै लामो छैन।
नेपाल जस्तो सानो ठाउँमा र सबै राजनैतिक दलहरूले एक आफूलाई चाहिँ शक्तिशाली छौँ भनेर दावा गरिरहेको अवस्थामा यो गठबन्धनको जुन प्रवृत्ति पछि विकास भयो, यसले के देखियो भन्दा कि आम नेपाली जनतामा चाहिँ यो राजनैतिक दलको प्रभाव क्षीण हुँदै गइरहेको छ कि भन्ने शङ्का राजनैतिक दलहरूकै नेताहरूले क्रमशः गर्न थाले। र त्यस अर्थमा अर्कोतिर यसलाई अर्को दृष्टिकोणले हेर्दा कि जुन रूपबाट जनतामा आफ्नो प्रभावलाई बलियो रूपबाट स्थापित गर्नुपर्दथ्यो त्यो राजनैतिक दलहरूले गर्न सकेनन् र जनतामा चाहिँ हाम्रो प्रभाव चाहिँ छैन, हाम्रो प्रभाव कम छ, त्यसैले सत्ता छोड्नु हुँदैन, जनतामा जे जस्तो किसिमको स्थिति रहे पनि हामीले सत्ता छोड्नु हुँदैन भन्ने जुन एउटा विचार राजनैतिक दलका नेताहरूमा विकसित भयो, त्यसले यो गठबन्धनको राजनीति सुरुवात गर्यो।
यो राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानु र त्यो दलसँग सहकार्य गरेर जानु जसका विरुद्धमा हिजो उभिएको थियो, यो राष्ट्रिय स्वतन्त्र पार्टीको लागि यो गम्भीर त्रुटि हो र यसको परिणाम बिस्तारै बिस्तारै त्यो पार्टीले बेहोर्छ। हामी नयाँ दर्ता लिएर आएको छौँ र पुरानोसँगै मिसिएर जान्छौँ भन्छ भने त्यो नयाँ होइन, पुरानो पार्टीको भातृ सङ्गठन जस्तै हो। त्यही भएर यदि भ्रष्टाचारका विरुद्धमा बोल्ने, सुशासन भएन भनेर बोल्ने, महिला हिंसा बढ्यो भनेर बोल्ने र त्यही दलसँग सत्ता सहयात्रा गर्दै जाने हो र परिणाम नदिने हो भने त्यो दललाई नयाँ दल भनिराख्नुको अर्थ छैन। नयाँ दर्ता भएको दल भन्न मिल्छ, दर्ता नम्बर नयाँ होला, तर त्यही पुरानो पार्टीकै सँगसँगै हिँडेपछि खासै फरक चाहिँ म चाहिँ देख्दिनँ।
नयाँ बोतलमा उही रक्सी।
म चाहिँ त्यो नयाँ पार्टीको भविष्य पनि राम्रो देखिराखेको छैन।
स्वतन्त्र रूपबाट देखा परेका राजनैतिक दलहरू पनि खास गरी अहिले दुईटा पार्टी, स्वतन्त्र पार्टी र हाम्रो चाहिँ रेशम चौधरीजीका पार्टी, अब यो दुईटाको स्थिति पनि हिजो त उनीहरूले चाहिँ हिजो चाहिँ सत्तामा बसेका ठुला राजनैतिक दलहरूको क्रियाकलाप गलत भयो भनेर जनतामा चाहिँ त्यही भ्रम छरेर नै यिनीहरू आएका हुन् भने आज पनि यिनीहरूको स्थिति के देखियो त भन्दाखेरि सत्तामा नबसिकन केही हुँदैन रहेछ भन्ने प्रवृत्ति हिजो चाहिँ रवि लामिछानेले पार्टी छोड्दाखेरि पनि देखियो। आज रवि लामिछानेले पार्टीभित्र गठबन्धनभित्र प्रवेश गरेर सरकारमा चाहिँ स्थान पाउने प्रवृत्तिले पनि देखियो। र कतिसम्म देखियो त भन्दा हिजो आफ्नो पद मात्रै धरापमा पर्दा आफ्नै साथीहरूलाई समेत चाहिँ क्याबिनेटमा बस्न नदिएर राजीनामा गराएर बाहिर ल्याउने जुन प्रवृत्ति हो, त्यो प्रवृत्तिले चाहिँ के देखियो भन्दाखेरि गठबन्धनभित्र पनि र खास गरी स्वतन्त्र पार्टीभित्रको स्थितिलाई पनि हेर्ने हो भने अब त्यति राम्रो स्थिति चाहिँ देखिएको छ जस्तो मलाई लाग्दैन।
नै उहाँको पार्टीमा नेता छैन रहेछ, कार्यकर्ता छैन रहेछ, भक्तहरू रहेछ, ग्राहकहरू रहेछ, हैन। प्रचण्डजीले अरू रूपबाट व्यवस्थापन गर्दै कारणले चुप बस्ने वा अपराधी र भ्रष्टाचार गरेर आए हुर्केका नेताहरू मैले प्रचण्डजीको विरोध गर्दाखेरि मेरै सर्वस्व गुम्ने त्यस्ता खालका हैन पात्रहरूको त्यहाँ भिड बढी छ, त्यहाँ विचार छैन रहेछ, त्यहाँ देश छैन रहेछ, समावेशिता छैन रहेछ। उहाँ आफैले होइन समावेशिताको कुरा गरेको, अनि उहाँले पठाउने मन्त्रीमण्डलमा महिला खोइ, मधेसी खोइ, दलित खोइ, जनजाति खोइ, उहाँ आफै होइन कि देशको नेतृत्व दलितले गरेको हेर्न मन पराउँछु, मधेसीले हेरेको मन पराउँछु, महिलाले हेरेको मन पराउँछु भन्ने। आज राष्ट्रपति पुरुष छन्, उपराष्ट्रपति पुरुष छन्, प्रधानमन्त्री पुरुष छन्, प्रतिनिधि सभाको अध्यक्ष पुरुष छन्, राष्ट्रिय सभाको अध्यक्ष महिलाले दिए के हुन्थ्यो? सकिन्थ्यो नि, ठाउँ थियो नि।
यो सबै प्रवृत्तिले के देखियो त भन्दा गठबन्धनको राजनैतिक नराम्रो हुँदा हुँदै पनि नेपालको स्थितिमा चाहिँ यो बाध्यता हुन पुगेको चाहिँ देखिन्छ।
यद्यपि गठबन्धनको राजनीतिले देशको राजनीतिलाई कमजोर बनाउँछ, देशको चाहिँ अवस्थालाई पनि कमजोर बनाउँदै जान्छ। त्यो चाहे राजनैतिक रूपबाट होस्, त्यो चाहे चाहिँ आर्थिक रूपबाट होस्, त्यो चाहे सामाजिक रूपबाट होस्, जुनसुकै प्रवृत्तिहरूबाट पनि गठबन्धनको राजनीति नराम्रो नै साबित हुन सक्छ। यसले आम नेपाली जनताको प्रतिनिधित्व गर्न सक्दैन।
यो देशमा म एउटा मानिस खोजिरहेछु, यस्ता चालले खोइ कहाँ भेटिएला र सत्ता शक्तिमा रहेर पनि सत्ता र शक्तिको भोग नगर्ने तर देश र जनताको सेवा गर्ने दुर्लभ दिव्य चेतना भएको राजनेता रूपी महामानव कामना गरौँ। यो मिठो गीतमा मात्र सीमित नरहोस्, साँच्चै सपुतको जन्म होस्। नेपाली माटोमा नेपाली Deng Xiaoping, Mohammad Mahathir, Lee Kuan Yew अवतरित होउन्। जनता जनार्दनले चाहे यो असम्भव छैन। कसलाई नेता मान्ने, कसलाई नमान्ने, कसलाई जिताउने, कसलाई हराउने, परिवर्तनको चेतनालाई आवधिक निर्वाचनमा प्रयोग गरे युगको आवश्यकता अवश्य पुरा हुनेछ। कार्यक्रम जनता जनार्दन आजलाई यति नै। आउनुहोस्, तपाईँ पनि भ्रष्टाचार विरुद्धको यो महाअभियानमा सहभागी हुनुहोस्। तपाईसँग भएको सूचना हामीलाई दिनुहोस्। सत्य तथ्यका आधारमा हामी त्यसलाई कार्यक्रममा समावेश गर्नेछौँ। स्क्रिनमा देखिएको नम्बर र वाट्सएप तथा भाइबरमा समेत कल र म्यासेज गरेर सूचना टिपाउन सक्नुहुनेछ। जय जनता जनार्दन। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको खबरदारीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ, जारी छ, जारी छ। नमस्कार।